3 वर्षमा देशभर विद्युतको पहुँच पुर्याउने उद्देश्य पूरा गर्न सरकारले मिनीग्रिड मार्फत विद्युत उत्पादन गर्ने विशेष कार्यक्रमको सुरुवात गरेको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले काठमाडौँमा आयोजित एक समारोहमा मिनीग्रिड विशेष कार्यक्रमको औपचारिक शुभारम्भ गर्नुभएको हो। सरकारले उज्यालो नेपाल अभियान अन्तर्गत 3 वर्ष भित्रमा सबै नेपालीको घर घरमा विद्युतको पहुँच पुर्याउने उद्देश्यसहित केन्द्रीय प्रसारण लाइन नपुगेका जिल्लामा मिनीग्रिड विशेष कार्यक्रम मार्फत विद्युत पुर्याउने लक्ष्य राखेको छ। सोही अनुसार शुक्रबार वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले कार्यान्वयन गर्ने गरी हुम्ला र डोल्पामा 12वटा मिनीग्रिड आयोजना सञ्चालन गर्ने कार्यको सुरुवात भएको हो। कार्यक्रममा मन्त्री पुनले केन्द्रीय ग्रिड नपुगेका जिल्लाहरूमा मिनीग्रिड मार्फत उज्यालो अभियान सुरु हुनु सकारात्मक भएको बताउनुभयो। उहाँले यो वर्ष 200वटा कार्यक्रम सञ्चालन हुने र 3 वर्षभित्रमा 600वटा कार्यक्रम सञ्चालन गर्ने लक्ष्य लिएको बताउनुभयो। उहाँले यस वर्ष 40वटा जिल्लामा पूर्ण रूपमा विद्युतको पहुँच पुर्याउने लक्ष्य समेत लिएको बताउनुभयो।
यस वर्षको बजेटमा हामीले 3 वर्षभित्र हामी देशभरि पूर्ण विद्युतीकरण गर्ने सरकारको नीति, कार्यक्रम र कार्ययोजना रहेको छ। त्यस अन्तर्गत यस वर्ष हामी 40 जिल्लालाई पूर्ण विद्युतीकरण गर्दैछौँ, 40 जिल्ला। त्यसका अतिरिक्त प्रदेश नम्बर 2 कर्णाली र सुदूरपश्चिमलाई पूर्ण विद्युतीकरण गर्ने, पूर्ण उज्यालो गर्ने कार्यक्रम अन्तर्गत कार्यक्रमहरू सरकारले अगाडि बढाएको छ। र त्यस सिलसिलामा अर्थ मन्त्रालयले विभिन्न स्रोतहरू जुटाउने क्रममा प्रदेश नम्बर 5 कर्णाली र सुदूरपश्चिमको लागि झन्डै 22 अर्बभन्दा बढी बजेट हामीले स्रोत सुनिश्चित गरेका छौँ। अब हामी ग्रिड राष्ट्रिय प्रसारण लाइन पुर्याउने गरी हामीले त्यो चाहिँ स्रोत सुनिश्चित भइसकेको छ र त्यसलाई पनि हामी एउटा बहुवर्षीय कार्यक्रमको रूपमा त्यो आयोजनाहरू अगाडि बढाउँछौँ। र यस वर्ष हामीले कम्तीमा पनि 200वटा मिनी ग्रिड कार्यक्रमहरू अगाडि बढाउने र आगामी 2 वर्षमा थप हरेक वर्ष 200को हिसाबले 600 मिनी ग्रिडहरू जो विशेषतः हिमाली बेल्टमा हुन्छन्, उच्च पहाडी इलाकामा हुन्छन् र केही हाम्रो भौगोलिक जटिलताका कारणले चुरे क्षेत्र पनि हुनसक्छ, जहाँ हामी ग्रिड पुर्याउनको लागि वनका समस्या हुन्छन्, अरू विविध समस्या हुन्छन्, त्यस्ता ठाउँहरूमा यो हुनेछन्। र विशेष प्राथमिकता जहाँ अहिले हाम्रो उज्यालो पुगेको छैन, भौगोलिक जटिलता छ, तत्काल यो 3 वर्षमा पुर्याउन सकिँदैन, त्यो क्षेत्रमा यो प्राथमिकतामा रहेको छ। र यसरी खुसीको कुरो के हो भने आज 12वटा आयोजना शुभारम्भ गरेका छौँ। त्यसमध्ये आज हुम्ला, त्यसै गरी डोल्पा जो हाम्रो सेन्ट्रल ग्रिड पुगेको छैन, अरू जिल्लामा हामी लगभग लगभग पुर्याइसकेका छौँ। यसै वर्ष कालीकोट र जुम्ला पुग्दैछ, हामी छिटै अरू जिल्लामा पनि पुर्याउँदैछौँ। जसको आज शुभारम्भ भयो, सम्माननीय प्रधानमन्त्रीको तर्फबाट मैले र हाम्रो टिमले जो शुभारम्भ गऱ्यौँ, यो शुभारम्भ कर्णाली, त्यसमा पनि हामी केन्द्रीय प्रसारण लाइन नपुगेको जिल्लाबाट सुरु गऱ्यौँ। यो असाध्यै सकारात्मक यो चाहिँ आयोजनाको रूपमा अगाडि बढेको छ।
वैकल्पिक ऊर्जा केन्द्रका कार्यकारी निर्देशक मधुसूदन अधिकारीले अहिलेसम्म नेपालमा 78% घरधुरीमा नेपाल विद्युत प्राधिकरणबाट वितरण हुने विद्युतको पहुँच रहेको, 10% वैकल्पिक ऊर्जा मार्फत उज्यालो पुगेको र 12% घरधुरीमा उज्यालोको अभाव रहेको बताउनुभयो। उहाँले सरकारले 3 वर्षमा सबैको घर घरमा उज्यालो पुर्याउने लक्ष्य पूरा गर्न मिनीग्रिड सञ्चालन गर्ने परियोजना कार्यान्वयनलाई तीव्रता दिनुपर्ने बताउनुभयो।
मिनीग्रिड प्रवर्धनको आधारहरूको कुरा गर्दा हामीले अहिलेको वर्तमान स्थितिमा नेपाल सरकारको विद्युत प्राधिकरणको राष्ट्रिय प्रसारण लाइनबाट करिब करिब 78%को पहुँच, वैकल्पिक ऊर्जाको एकल प्रयासको करिब करिब 10% पहुँच छ भने बाँकी 12% जति घरधुरीहरूमा अहिले पनि आधुनिक उज्यालोको अभाव छ। यी 12% घरधुरीहरूमा उज्यालोको अभियान सुरु गर्नको लागि यो मिनीग्रिड कार्यक्रम परिपूरक हुन्छ भन्ने केन्द्रले विश्वास राखेको छ। यसै अनुसार आगामी 3 वर्षभित्र सबै नेपाली घरधुरीमा विद्युत पुर्याउने पहुँच सरकारको लक्ष्य रहेको, आगामी 3 वर्षभित्रमा देशका सम्पूर्ण क्षेत्रमा राष्ट्रिय प्रसारण लाइनको विस्तार गर्न कठिन हुने, प्रमाणित प्रविधि र उचित लागतको कारणले द्रुत रूपले गतिमा नवीकरणीय ऊर्जाबाट मिनीग्रिड कार्यक्रमहरू सञ्चालन गर्न सकिने, ऊर्जा सुरक्षा, ऊर्जा सम्मिश्रण र वितरित ऊर्जा प्रणालीकोमा सहयोग पुर्याउने हिसाब किताबले पनि मिनीग्रिड कार्यक्रमको प्रभावकारिता रहने।
अहिलेसम्म वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको अगुवाईमा देशका विभिन्न ठाउँमा 20वटा भन्दा बढी सौर्य तथा वायु मिनीग्रिड आयोजना निर्माण सम्पन्न भई सञ्चालनमा रहेका छन्, जसबाट 800 किलोवाट विद्युत उत्पादन भएको छ। पछिल्लो समय विभिन्न जिल्लाबाट माग भएका 45 मिनीग्रिड आयोजनाहरू सम्भाव्यता अध्ययन भई कार्यान्वयनको चरणमा आएको अधिकारीले जानकारी दिनुभयो।